नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला सभापति शेरबहादुर देउवाको कामप्रति औंला उठाइरहने पात्र हुन्। पार्टीमा भए गरेका हरेक जस्तो काम कारबाहीको मूल्याङ्कन गरी आफ्नो धारणा राखिहाल्ने स्वभावका कोइराला कांग्रेसको आगामी महाधिवेशनका लागि सभापतिको उम्मेद्वार हुन्। चुनाव जिते भावी सभापति उनी नै बन्नेछन्। गृहमन्त्री रमेश लेखकको भिजिट भिसामा नाम जोडिएका बेला आफ्नै पार्टीका तर्फबाट बोल्ने उनी नै पहिलो व्यक्ति थिए। यसरी हरेक जसो विषयमा बोल्ने कोइराला पछिल्लो समय पत्रकार दिलभूषण पाठक विरुद्ध जारी पक्राउ पुर्जीको विषयमा पनि बोलेका छन्। देउवा पुत्र जयवीरको हिल्टन होटलसँगको संलग्नताका विषयमा समाचार प्रसारण गरेको भन्दै उनी विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। जयवीरले नै उजुरी दिएपछि अदालतले पक्राउ पुर्जी जारी गरेको हो। त्यसपछि भने कोइरालाले देउवा परिवारको काउन्टरमा बोलेका हुन्। उनले राज्य, सञ्चार माध्यम र सञ्चारकर्मीप्रति अनुदार रहेको टिप्पणी गरेका छन्। नेता कोइरालाले सञ्चारकर्मी र वाक स्वतन्त्रतामाथि राज्यको प्रहार सह्य नहुने बताए। सरकार कुशासनको दुष्चक्रमा फसेको आरोप लागिरहँदा सञ्चार माध्यम र सञ्चारकर्मीप्रति अनुदार देखिएको उनले बताए। कोइरालाले सामाजिक सञ्जालमा सरकारलाई चेतावनीको शैलीमा भनेका छन्, सञ्चार माध्यम र सञ्चारकर्मीप्रति अनुदार हुनु निरंकुशता बाहेक अरू केही हुनै सक्दैन। पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी भएको प्रति सरकारको आलोचना भइरहेको समयमा कोइरालाको यस्तो धारणा सार्वजनिक भएका छन्। अर्कोतर्फ अदालतले केही सञ्चार माध्यममा प्रकाशित समाचार हटाउन समेत आदेश दिएको छ। धितोपत्र बोर्डका अध्यक्ष विरुद्ध नेपाल खबर.com र बीजमाण्डु.कममा लेखिएको समाचार तत्काल हटाउन काठमाडौँ जिल्ला अदालतले अन्तर्कालीन आदेश दिएको छ। यो आदेशलाई निरन्तरता दिने कि नदिने भन्ने बारे छलफलका लागि अदालतले असार 4 गते हाजिर हुन भनेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाका छोराको सन्दर्भमा भिडियो सामग्री प्रसारण गरेको आरोपमा पत्रकार दिलभूषण पाठकमाथि पक्राउ पुर्जी जारी भएको हो। उनीमाथि साइबर कानुन अर्थात् विद्युतीय कारोबारको दफा 47 लगाएर पक्राउ गर्न खोजिएको छ। यी दुई विषयका कारण अहिले सामाजिक सञ्जाल र सिङ्गो मिडिया क्षेत्र तरङ्गित बनेको छ। तर यस्ता घटनाहरू यसअघि पनि भइरहेकै थिए। सर्वोच्च अदालतका न्यायाधीशलाई समेत जोडेर लेखिएको एउटा समाचारलाई लिएर केही महिना अघि सिधाकुरा.कमका दुईजना पत्रकारमाथि मुद्दा लाग्यो। प्रधान न्यायाधीशले पूर्व राजासँग भेट गरेको भन्ने समाचार लेखे बापत नेपाली पेन.कमका पत्रकार दिपेश केसीलाई मुद्दा लाग्यो। त्यसपछि धितोपत्र बोर्डका अध्यक्ष विरुद्ध समाचार लेखेको आरोपमा नेपाल खबर र बीजमाण्डुलाई मुद्दा लाग्यो र काठमाडौँ जिल्ला अदालतले समाचार डिलिट गर्न आदेश दियो।